नेतृत्व चयन गर्नेछ। नेतृत्वका सन्दर्भमा नेपाल मगर सङ्घ लगायत अन्य जनजाति सङ्घहरूमा निकै किसिमका चाहिँ क्रियाकलापहरू हुने गरेका छन्। त्यस्तो नहोस्, सर्वसम्मतिबाट नेतृत्व चयन होस् भन्ने कुरा राख्न चाहन्छु। र त्यसपछि के भन्न चाहन्छु भन्दाखेरि आजभन्दा 45 46 वर्ष अगाडि स्थापना भएको नेपाल मगर सङ्घ आज यत्रो यत्रो भइसक्यो। 67 68 जिल्लाहरूमा यसका शाखाहरू गठन भए, थुप्रै जाति सङ्गठनहरू बने। त्यसै गरी विभिन्न देश विभिन्न देशमा शाखाहरू पनि गठन भए।
नजिक नजिकमा
त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको मगर महासङ्घ पनि गठन भएको छ।
केही छैन।
यही मगर सङ्घको पहल कर्मीमा, यही मगर सङ्घको सक्रियतामा यी सबै सबै हाम्रा उपलब्धिहरू हुन्।
तपाईँ अघि आइरहनु भएको देखेँ यहाँ।
तर यतिले मात्रै हामीले पुगेको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यात्रा निरन्तर जारी छ, जारी रहनुपर्छ।
अहिले बाहिरका हाम्रो मगरमा पनि बाहिर तान्दैछन्।
हामीले थुप्रै कुराहरू हासिल गरेका छौँ, तर थुप्रै कुराहरू अझै हासिल हुन बाँकी छ। त्यसमध्ये मैले भन्दै आएको छु, मगरात,
कम कम आउँछ होला। फेरि अब तपाईँलाई अलिअलि पालो दिँदै पर्छ।
मगरहरूको राज्य, मगरहरूको चाहिँ एउटा प्रशासनिक राज्य मगरात, मगरहरूको सपना, मगरहरूको कल्पना मगरात त्यो प्राप्त हुन जरुरी छ।
यता चाहिँ त्यही हो।
त्यो प्राप्तिको लागि तपाईँहरू सबै लाग्न जरुरी छ। अहिले यति बेला फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेपछि यो समाजमा, जातीय समाजमा केही चुनौती थपिएको छ भन्ने हामीलाई लाग्दछ।
बादलको आज कति बैठक किनभने
त्यस कारणले पनि हामी सबै यो विचार त्यो विचार छोडेर, यो पार्टी त्यो पार्टी छोडेर, नेपाल मगर सङ्घलाई महत्त्व बनाएर अगाडि बढाउनु पर्ने हुन्छ।
केही गर्ने
र नेपालको सन्दर्भमा मगरहरूले ऐतिहासिक इतिहासमा पनि थुप्रै दायित्व निर्वाह गरेका थिए। आगामी दिनमा पनि यो समुदायले थुप्रै दायित्व, थुप्रै भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसैले त्यो दिशातर्फ नेपाल मगर सङ्घ जान सकोस्, इतिहासको विरासतलाई कायम गर्दै यो नेपाल मगर सङ्घ अगाडि बढ्न सकोस्, यिनै कुराहरू राख्न चाहन्छु। र आज म के भन्न चाहन्छु भने निश्चित नै हाम्रा कला संस्कृतिहरू, नाच गीतहरू हाम्रा सम्पदा हुन्, उनको हामीले जगेर्ना गर्नै पर्छ। तर त्यतिमा मात्रै हामी अट्न हुँदैन। माघे सङ्क्रान्तिमा टुरीखेल गर्ने हामी जब सङ्घ अधिकार, हक अधिकारको लागि सङ्घर्ष हुन्छ, त्यति बेला कहीँ कहीँ त हामी सडकमा कति हुन्छौँ त हामी यता पनि जानुपर्नेछ, यता पनि हामीले ध्यान दिनुपर्नेछ। किनकि हक अधिकार सङ्घर्ष नगरेसम्म पाइँदैन। अहिलेसम्म जे जे हामीले हासिल गऱ्यौँ त्यो सबै सङ्घर्षका उपलब्धिहरू हुन्। हामीले त्यति बेलाको जिल्ला प्रशासनमा दिँदैनौँ कि त्यसै हाम्रा साथीहरूलाई जिल्लाले, जिल्ला प्रशासनले, एसपी अफिसले समातेर जेलमा हिरासतमा हालेन कि हामीलाई भागी भागी कतै हाम्रो मगर सङ्घ कार्यान्वयन गर्नु परेन कि गर्नु पर्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले यी सबै हाम्रा सङ्घर्षका उपलब्धि जे जति हामीले उपलब्धि हासिल गरेका छौँ, यी सबै हाम्रा सङ्घर्ष उपलब्धि हुन्। त्यसैले यो सङ्घर्ष विरासतलाई पनि हामीले अगाडि बढाउनुपर्छ। यिनै कुराहरू राख्दै तपाईँ सबैले धेरै कुरा थाहा छ, धेरै कुरा पूर्व साथीहरूले भनिसक्नुभयो, अझै अरू मध्ये बोल्न बाँकी नै छ। त्यसैले थोरै कुरा आउनेछ भन्ने कुरा राख्दै अन्तमा एकपल्ट फेरि यस नेपाल मगर सङ्घको 13औँ राष्ट्रिय महाधिवेशनलाई
यो चाहिँ अहिले चाहिँ पहिला चाहिँ
पूर्ण रूपले सफल होस् भन्ने शुभकामना राख्दै र यस महाधिवेशनले एउटा नयाँ नेतृत्व, सक्रिय, जुझारु, क्रियाशील नेतृत्व, सक्षम नेतृत्व चयन गर्नेछ भन्ने विश्वास राख्दै यो नेतृत्वमा साथीहरू जसले भ्याउनुहुन्छ, जस जसले सक्नुहुन्छ, तिनी तिनी आउनुहुनका लागि अनुरोध गर्दै जो साथीहरू भ्याउनुहुन्न, जो साथीहरू सक्नुहुन्न, आर्थिक कारणले, व्यापारिक कारणले, स्वास्थ्य कारण, जे जे कारणले ती साथीहरू चाहिँ नेतृत्वको लागि तछाड मछाड नगरेर पनि अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।